नमस्कार दर्शकवृन्द, पछिल्लो समयको मुलुकको राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र छलफल गर्न पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको घरमा यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। विशेष गरी नेपालका वामपन्थी दलहरू, वाम घटकहरू र कम्युनिस्टहरू एक ठाउँमा उभिने गरी पूर्व राष्ट्रपतिको हैसियतमा रहनुभएकी विद्यादेवी भण्डारीको सक्रिय राजनैतिक पुनरागमनका रूपमा व्याख्या गरिँदै गर्दा र एमालेको पूर्व उपाध्यक्षको हैसियतमा र एमालेको पूर्व नेतृत्वको हैसियतमा राष्ट्रपतिबाट सेवा सुविधा नलिने गरी प्रण गरिसके पछाडि फेरि राजनैतिक पुनरागमन गर्न सकिन्छ भन्ने भाष्य निर्माण गर्दै नवीकरण गरिएको सदस्यता वेबसाइटबाट हटाइएको र आफ्नो सदस्यता एमाले खोज्न नसक्ने, खान नसक्ने भन्ने अभिव्यक्ति दिइसके पछाडि पूर्व राष्ट्रपति भएको र उच्च ओहदामा पुगेको व्यक्ति राजनीतिमा, सक्रिय राजनीतिमा पुनः फर्किन मिल्छ कि मिल्दैन भन्ने सैद्धान्तिक बहसका बीचमा आज हामी चर्चा र परिचर्चा गर्दैछौँ र नेपालको कम्युनिस्ट आन्दोलन आज कुन सिराबाट अगाडि बढिरहेको छ र एकपटक पूर्व नेकपा अर्थात् नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको तत्कालीन गठबन्धन, त्यसले दिन खोजेको सन्देश र फेरि एकपटक वामपन्थी दलहरू एक ठाउँमा उभिने कुराले आज यो विषयलाई कुन किसिमले व्याख्या र विश्लेषण गरिँदैछ र अहिलेको समग्र देशको राजनीति, सरकारका एक वर्ष र अहिलेको राज्य सत्ता कुन ढङ्गले अगाडि गइरहेको छ, आज यिनै पेरिफेरीमा बहस र छलफलका निम्ति पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग अन्तरङ्ग वार्तालाप गरिरहेका छौँ। नमस्कार, स्वागत छ पूर्व प्रधानमन्त्री।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने गरी पूर्व राष्ट्रपतिको हैसियतमा रहनुभएकी विद्यादेवी भण्डारीको पुनरागमनमा तपाईहरूको समेत निकै ठुलो चासो रह्यो, तपाईहरूको समेत निकै ठुलो चिन्ता रह्यो, यानि कि पूर्व राष्ट्रपति फर्किन मिल्छ सक्रिय राजनीतिमा भन्ने खालका भाष्य र धारणाहरू यहाँहरूले व्यक्त गर्नुभयो। तपाईहरूलाई यति चिन्ता किन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा, बारेमा?
हाम्रो आफ्नो चिन्ता भन्दा पनि विद्यादेवी भण्डारी नेकपा एमालेको एउटा नेताकै रूपमा क्रियाशील मान्छे हो, व्यक्तित्व हो र उहाँले चाहिँ नि राष्ट्रपतिको कार्यकाल पार भइसकेपछि म पार्टीमा फर्कन्छु भन्ने कुरा भनेको उहाँको आफ्नो निर्णयको कुरा हो र उहाँको स्वविवेकको कुरा पनि हो। कतिपय राष्ट्रपतिहरू म राष्ट्रपति भइसकेँ, अब अरू राजनीतितर्फ, पार्टीतर्फ, पार्टी राजनीतिमा म जान्न भन्ने पनि ठान्छन् कतिपयले, होइन? त्यो ठान्नु पनि स्वाभाविक कुरा हो। तर अब राजनीतिमा फर्कने चाहिँ होइन। एउटा राष्ट्रपति भनेको आफै राजनीतिज्ञ हो, उपराष्ट्रपति राजनीतिज्ञ हो, सभामुख राजनीतिज्ञ हो। यी ठुला ठुला पदमा भएका मान्छेहरू आफ्नो अवकाश पार गरेपछि फेरि राजनीतिमा फर्किनुहुन्छ कि हुँदैन भन्ने प्रश्न नै हुँदैन। उनीहरू आफै राजनीतिज्ञ हुन्। राजनीति त सधैँभरि उनीहरूको जिन्दगीमा राजनीति नै हुन्छ नै। खालि कुनै पार्टीमा फर्कने कि नफर्कने,
हो, सैद्धान्तिक बहस त्यो भयो।
पार्टीमै क्रियाशील हुने कि नहुने भन्ने कुरा हो। त्यो पनि अब सम्बन्धित व्यक्ति म आएर काम गर्छु भन्ने मनस्थितिमा पुग्नु भएको छ भने त्यसलाई कुनै आश्चर्य, अनौठो, यो चाहिँ परम्परा विरोधी इत्यादि भनेर यसलाई गलत ढङ्गले परिभाषित गर्ने जुन प्रयत्न भइरहेको छ यो आफैमा गलत कुरा हो। अब विद्या भण्डारी कमरेड चाहिँ आफ्नो पार्टीमा फर्केर काम गर्छु भन्दा बिल्कुल स्वाभाविक र उहाँको एउटा मौलिक हकको कुरा हो त्यो। त्यस्तो मौलिक हकलाई बन्देज लगाउनु पर्ने होइन। उहाँ त राष्ट्रपति भएको, एकदम चाहिँ परमाधिपति भएको, त्यसकारण परमाधिपतिले यताउति गर्नु हुँदैन भन्ने कुरा। परमाधिपति हो तर उहाँ पदमा हुँदा मात्रै हो, अहिले परमाधिपति होइन। जो पदमा हुन्छ त्यो मात्रै परमाधिपति हुन्छ। यति पनि बुझ्दैन त्यो एमालेको नेतृत्वले। बडो बडो गजब लाग्छ मलाई। यति पनि नबुझिकन कसरी उहाँले राष्ट्रपति बनाउनु पठायो अनि अहिले कसरी बन्देज लगाइरहेको छ। सिद्धान्तहीनताको कुरा हो। सिद्धान्तहीनता नै यसरी।
सबैको अभिभावक भइसकेको, राष्ट्रको अभिभावक भइसकेको, सर्वोच्च पदमा पुगिसकेको, अझभन्दा प्रतिनिधि सभा सदस्यबाट पनि राजीनामा दिएर पार्टी सदस्यताबाट पनि राजीनामा दिएर आलङ्कारिक रूपमा चाहिँ त्यो पद ग्रहण गरिसकेको मान्छे फेरि एउटा दलको र गुटको राजनीति गर्न आउनु शोभायमान हो त? यसले त व्यवस्था विरोधी गतिविधिलाई प्रश्रय दिन्छ भन्ने नेकपा एमालेको धारणा हो क्या पूर्व प्रधानमन्त्रीज्यू?
त्यो यो अब नेकपा एमाले बनाएको धारणा भयो, यो नेपालले बनाएको धारणा होइन, यो हाम्रो संविधानले बनाएको धारणा पनि होइन, यो हाम्रो संवैधानिक या लोकतान्त्रिक मूल्य मान्यताले बनाएको धारणा पनि होइन। अहिले यसो हामीले संसारलाई फर्केर हेऱ्यौँ भने यो नेपालमा आए जस्तो लोकतन्त्र त अहिले दुनियाँका कमसेकम पनि 180 भन्दा बढी देशहरूमा छ नि, होइन?
एक्सर्साइज नै पहिलो पटक छ नि त हाम्रो देशमा त यसको।
ती देशहरूको परम्परालाई हेर्दा त्यहाँ कुनै फिक्स्ड परम्परा छैन। अब राष्ट्रपति भएको मान्छे अरू कुनै पदमा आउने नहुने भन्ने कुरा पनि छैन। तपाईँ रुसलाई हेर्नुहोस्, राष्ट्रपति र प्रधानमन्त्री, प्रधानमन्त्री फेरि राष्ट्रपति भएको देखिन्छ।
हो हो।
तपाईँ फ्रान्सलाई हेर्नुहोस्, राष्ट्रपति भएको मान्छे चाहिँ एउटा के अरे मेयर भएको पनि अवस्था हामी देख्छौँ, होइन? यस्ता उदाहरण बग्रेल्ती संसारभरि छन्। त्यसो हुनाले त्यस्तो कुनै अन्तर्राष्ट्रिय मापदण्ड पनि हुन सक्दैन। र नेपालमै अब अहिलेसम्म हेर्ने हो भने कैयौँ अब जस्तो सभामुख भएका मान्छेहरू भन्नुहोस् न, सभामुख मात्रै भएकाले पनि कसरी सोच्नु पर्थ्यो भन्ने कुरा होला नैतिक रूपले, होइन?
सभामुखको त प्रतिनिधि सभाको पद त आसीन नै रहन्छ, विद्यमान नै रहन्छ, त्यहाँबाट राजीनामा दिनु परेन, उहाँ त आउनु पर्ला, आउन पाइएला।
त्यति मात्रै होइन, यो देशमा संविधान सभाबाट के अरे संविधान बनेको पहिलो पटक हो र संविधान सभाको अध्यक्षको रूपमा कमरेड सुभाष नेम्बाङ हुनुहुन्थ्यो।
सुभाष चन्द्र।
उहाँ सभामुख मात्रै होइन, उहाँ संविधान सभाको अध्यक्ष हो, जसलाई जिन्दगीभरि अध्यक्ष मानिन्छ है। त त्यस्तो पदमा भएको व्यक्तिले जति बेला म चाहिँ अब के अरे पार्टी सदस्यता लिन्छु भन्दा बडो सहज ढङ्गले चाहिँ एमाले दियो, होइन? त्यति मात्रै होइन, पार्टीको संसदीय दलको उपाध्यक्ष समेत बनायो, होइन? पार्टीको उपाध्यक्ष समेत बनायो है, माने संसदीय दलको उपनेता बनायो। यी सब चिजहरू गर्दाखेरि यो प्रश्न उठेन है। तर अहिले विद्यादेवी भण्डारी कमरेडको सवाल आउँदाखेरि यो प्रश्न उठ्यो।
तर एउटा कुरा कहाँनिर आयो भने पूर्व प्रधानमन्त्रीज्यू, एउटा प्रश्न कहाँनिर आयो भने जस्तो सुभाषचन्द्र नेम्बाङजीको यहाँले उदाहरण दिनुभयो नि, उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो, उहाँको प्रतिनिधि सभाको पद बहाल नै थियो, त्यसबाट उहाँले राजीनामा दिनु परेन। तर राष्ट्रपति भन्ने यस्तो आलङ्कारिक पद हो जहाँ चाहिँ राष्ट्रपति बन्नका लागि सांसद नै बन्नु पर्दैन, प्रतिनिधि सभाको सदस्य नै बन्नु पर्दैन, जोसुकै व्यक्तिले पनि दरखास्त दिन मिल्छ। यो आलङ्कारिक पद हो, यो कुनै गुट र दलको राजनीति यसमा गरिनु हुँदैन भन्ने ढङ्गले सिर्जना गरेको पद होइन यो।
यो पद जति बेला हामीले बनायौँ, निर्वाचन गऱ्यौँ, त्यो के त्यो भएको हुनाले उहाँ स्वतः राष्ट्रपति बन्नुभएको हो र त्यहाँभित्र प्रतिस्पर्धा भएन, विभिन्न पार्टीहरूले भोट हालेनन्, त्यही पार्टीको भोटको आधारमा त भएको हो नि उहाँलाई पनि। त्यस कारण दलीय हिसाबले नै बनाएको हो त्यो, दलीय हिसाबले नै राष्ट्रपति पनि बन्छ, उपराष्ट्रपति पनि बन्छ। त्यस कारणले कुन पद कसरी निर्वाचित गर्ने भन्ने विशिष्टता मात्रै हो त्यो। तर सम्माननीय पदमा पुगेका मान्छेहरूले कुन ढङ्गले बाँकी जीवन बिताउने भन्ने कुराहरूमा कि त सुरुमै संविधानमै यो कुरालाई सोचेर एउटा मापदण्ड बनाएको भए चाहिँ एउटा अर्थ हुन्थ्यो ल नेपालमा यस्तो परम्परा बस्ने भयो भन्ने। तर अहिले अब अरूको हकमा केही सोच्नै परेन। तर विद्या भण्डारीको केसमा आइसकेपछि चाहिँ अनि सोच्नुपर्ने, त्यो पनि एउटा पार्टीलाई सोच्नुपर्ने, कोही त अरू पार्टीहरूले त त्यस्तो केही भनिरहेको देख्दिनँ मैले। म पनि एउटा पार्टीकै नेता हो, मलाई लाग्छ यो सामान्य कुरा हो, एउटा मौलिक हकको कुरा हो।
होइन, नेपाली कङ्ग्रेसको संस्थापन पक्षले पनि त्यो कुरालाई राम्रो मानेको छैन, स्वीकारेको छैन, होइन?
अनि त्यस कारणले
तर अब केही दलहरूले चाहिँ यसको बारेमा विश्लेषण गरिरहेका पनि छन्।
हो माने यो त व्यक्तिगत रूपले कसलाई के लाग्छ त्यो कुरा बेग्लै कुरा हो।
बाह्य हिसाबले हेर्ने हो भने सैद्धान्तिक छलफल बहस हुँदैछ, होइन?
यो सवालै व्यक्तिगत हो।
तर एमाले त ब्रेक लायो नि त विद्यादेवी भण्डारीको राजनीतिमा।
यो व्यक्तिगत सवाललाई जसरी पार्टीगत ढङ्गले एमाले गर्यो त्यो चाहिँ सर्वथा गलत कुरा हो। हेर्नुहोस्,
एमाले आउन दिएन, कमिटीमा उहाँको बहुमत पुगेन।
बिल्कुल गलत कुरा हो। अब त्यो चाहिँ अब विद्या भण्डारीलाई रोक्नको लागि रोक्नुपर्ने उहाँहरूको जो आन्तरिक के के आवश्यकता छ नि, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि उहाँले रोकेको कुरा हो। र यो राजनीति, यो कुनै परम्परा, कुनै चाहिँ एउटा स्ट्यान्डर्ड स्थापना गर्ने कुरा होइन, एमाले भित्रको आन्तरिक राजनीतिको व्यवस्था हो, बस त्यति मात्र।
अर्को कुरा जस्तो नवीकरण भन्ने पनि कसरी हुन्छ भन्नेमा पनि मैले विवाद सुनिरहेको थिएँ कति समयमा चाहिँ कति व्यक्तिहरूले गरिरहेको छन्, होइन? नवीकरण हुँदैन, पुनर्प्राप्ति हुन सक्ला सदस्यता, नवीकरण भनेको त म हिजोदेखि थिएँ नै, त्यसमा केही समयका लागि म बिचमा काम पर्या भएर नवीकरण गर्न बिर्सेँ, रिन्यू भएन, अब चाहिँ रिन्यू गरिदेऊ भन्दाखेरि त दलीय रूपमै भएको भन्ने बुझियो त्यो विषय त। उहाँ त दलबाट छुटकारा पाएर सबै परित्याग गरेर राष्ट्रपति हुनुभएको हो, अब पुनर्प्राप्तिका लागि आउनु पर्यो, नयाँ तरिकाले सदस्यता लिनु पर्यो भन्ने खालको पनि भाष्य निर्माण भएको छ।
त्यो कुरा चाहिँ कुनै व्यक्ति राष्ट्रपति हुनुभन्दा पहिले तपाईँलाई हामी फलानु पदमा पठाउँदैछौँ, तपाईँले फेरि आउन चाहनुभयो भने चाहिँ सामान्य सदस्यताको दर्ता गरेर आउनुपर्ने हुन्छ नि भन्ने कुरो सुनाएको थियो कि थिएन एमाले? पहिलो कुरा त्यो। यदि त्यो सुनाइकन अनि त्यसपछि विद्या भण्डारी राष्ट्रपतिमा जानुभएको थियो भने अहिले फर्केर आउने कुरामा मैले चाहिँ यो गरेँ ऊ गरेँ भन्नै मिल्दैन। तर त्यस्तो केही पनि थिएन, अरू सामान्य ढङ्गले गइरहेको थियो। त्यति मात्रै होइन, एक वर्ष कि डेढ वर्ष अगाडि त रिन्यू गरिरहेको छ नि त, होइन? अनि एक वर्ष अगाडि चाहिँ रिन्यू गर्नुहुने, अहिले अब महाधिवेशनको पूर्व घडी आएपछि रिन्यू गर्नु नहुने हुन्छ।
सदस्यता गायब भयो भन्ने कुरो आइरहेछ, वेबसाइटबाट हटाइयो।
अनि त्यो चाहिँ त्यो हो त्यो यो सबै चिज चाहिँ उहाँहरूभित्रको राजनीति हो। यो राजनीति फोहोरी राजनीति हो कि एकदम सुगन्धित राजनीति हो, अब जनताले निर्णय गर्लान् नै, होइन? तर मैले देख्दाखेरि
राजनीतिमा आउनलाई त उहाँलाई बाटो त खुलै छ नि, आउन त सक्नु होला नि त, एमाले मात्रै ब्रेक लगाएको हो नि।
अनि होइन, बिल्कुल बिल्कुल बिल्कुल। अब एमाले आफूले ब्रेक गर्ने बित्तिकै उहाँलाई राजनीतिमा आउन चाहिँ कतैबाट पनि रोक लागेको छैन, होइन? त्यस्तो त्यो बार भनेको त सानो त्यो सुन्ठीको बार भन्छ नि, त्यो सनपाट गर्ने उत्पादन गर्ने त्यो सुन्ठीको बार जस्तै हो, त्यो किचिक्क भएर त्यो जान्छ। त्यस कारण त्यो कुनै बार बन्देज लगाएँ, अब विद्या भण्डारीलाई चाहिँ राजनीतिमा आउन रोकेँ भनेर कसैले घमण्ड गरिरहेको छ भने बिना बेत्ताको कुरा हो। ती नेकपा एमालेका कमरेडहरूले किन यति सानो चित्त लिएर सोचिरहनु भएको छ, किन यस्तो चाहिँ त्यो कुखुरे छाती लिएर सोचिरहनु भएको छ? म त यो केस देखेर बरु बिलखबन्द भएको छु, छक्क परेको छु।
उहाँको बहुमत पनि त रहेनछ नि त, बहुमतले निर्णय गर्यो न उहाँको केन्द्रीय कमिटीमा बहुमत छ, न चाहिँ सचिवालयमा बहुमत देखियो होइन, न चाहिँ उहाँको चाहिँ पोलिट ब्युरोमा बहुमत देखियो। बहुमत सदस्यले आउन नदिने भनेर निर्णय गरिरहँदाखेरि त लोकतान्त्रिक प्रतिस्पर्धामा बहुमतको निर्णयलाई त मान्नु पर्ला, अङ्गीकार गरेर जानु पर्ला। तर विद्यादेवी भण्डारी चाहिँ होइन, मलाई त्यही केटै चाहिन्छ भने जस्तो फेरि चाहिँ प्रेस मिट गरेर मेरो सदस्यता कसैले खान पाउँदैन, खारेज गर्न पाउँदैन भनेर लडाइँ लडिरहनु भएको छ।
होइन, एमालेको विज्ञप्तिले त्यो भन्दैन। एमालेको विज्ञप्तिले उहाँ चाहिँ आउनै पाउनुहुन्न भन्ने ढङ्गको निर्णय गरेको छ, होइन? त्यो 12 बुँदे कति बुँदे निर्णय छ नि त, त्यो निर्णय त्यस्तो छ।
हो हो हो। अनि म त भनेको छ राष्ट्रको सर्वोच्च पदमा पुगेको मान्छे चाहिँ सबैको साझा व्यक्ति, परमाधिपति भएको व्यक्ति आउन मिलेन।
अल्पमत ठिक छ। यदि अब विद्या कमरेडले म आउन पाऊँ भनेर दरखास्त हालेर अनि त्यसबारेमा चाहिँ छलफल गर्दाखेरि एमालेको केन्द्रीय कमिटीमा बहुमत नपुगेर, होइन, अथवा बहुमतले चाहिँ उहाँलाई आउन दिनुहुन्न भन्ने निर्णय गरेको भए एउटा कुरा भयो, है। तर त्यो बहुमत अल्पमतको निर्णय त होइन, होइन? अब त्यो चाहिँ उहाँहरूले जुन हिसाबले गर्नुभएको छ त्यो बहुमतले निर्णय गरेको पनि भन्नुभएको छैन, आउन पाइँदैन भन्ने ढङ्गको निर्णय छ। त्यस कारणले त्यो चाहिँ नीतिगत हिसाबले नै त्यो पूर्वाग्रहपूर्ण राजनीतिक निर्णय हो कि
तपाईँहरूको विद्या भण्डारीप्रतिको यत्रो सदाशयता किन
होइन। हामी त एउटा सामान्य एउटा
किन उफारिरहनु भएको छ तपाईँले, किन बोकिरहनु भएको छ यसरी?
कुनै पनि नागरिकप्रति हाम्रो चाहिँ कसैले अन्याय गर्छ भने त्यसप्रति हाम्रो सहानुभूति हुन्छ। हेर्नुहोस्, त्यो विद्यादेवी भण्डारीप्रति कुनै स्पेसल भनेर मात्र पनि होइन। उहाँ एउटा यसै पनि हामीले चाहिँ मौलिक हक अधिकारको बारेमा बोल्नुपर्ने, रक्षा गर्नुपर्ने हुन्छ। दोस्रो, उहाँ एउटा महिला नेत्री हो, सम्मानित नेत्री हो। अनि त्यस्तो मान्छेले म चाहिँ राजनीतिमा लाग्छु भन्दाखेरि उहाँको हकको कुरा हो यो। त्यो उहाँको मौलिक हकमाथि जुन प्रकारको एक खालको एउटा दमन त्यो देखियो नि, त्यो दमन चक्र देखेर हामी भित्र चाहिँ एउटा सहानुभूतिको भावना उम्लिएको मात्रै
तपाईँहरूमाथि पनि त आरोप छ नि, आफ्नो पार्टीलाई राम्रोसँग चलाउन नसक्ने, आफ्नो पार्टीमा विवादै विवाद, अनि अरूको बनिरहेको पार्टीमा चाहिँ आगो झोस्ने काम गर्ने तपाईँहरू पहिला आफ्नो पार्टी राम्रोसँग चलाउनुहोस्।
होइन। हाम्रो पार्टी कसरी चलाउने हाम्रो कुरा हो, उनीहरूको पार्टी कसरी चलाउने उनीहरूको कुरा हो। हामीबाट कुनै त्यस्तो चाहिँ मौलिक हक अधिकारमाथि तलमाथि भएको छ, कसैमाथि दमन भएको छ भने जसले पनि मुख फोरेर बोले हुन्छ, होइन? तर पार्टी साना हुन्छन्, ठुला हुन्छन्, मध्यम स्तरका हुन्छन्, आफ्नो ढङ्गले चल्छन्, त्यसमा अरूलाई किन टाउको दुखाउनु पर्ने? मेरो प्रश्न हो।
तपाईँहरूले त आगो झोस्ने काम, अरूलाई उफारिदिने काम, होइन, उचाल्ने काम गरिरहनु भएको छ।
हामी कहीँ पनि गरेका छैन।
विद्यादेवी भण्डारीसँग कतिपटक भेट भयो तपाईँको पूर्व राष्ट्रपतिको हैसियतमा?
त्यस्तो कहाँ देख्नुभयो तपाईँले त्यो उचालेको पछारेको आदि गरेको होइन?
भर्खरै भनिरहनु भएको छ उहाँ त आउनु पाउनुपर्छ, नेकपा एमाले गलत गर्यो, किन चाहिँ उनको राजनीतिकमाथि हस्तक्षेप भयो?
त्यो त नेपालका सम्पूर्ण जनताले आफ्नो हक अधिकार प्राप्त गर्नुपर्छ। उनीहरूले आफ्नो पार्टीमा कुनमा लाग्ने कुनमा नलाग्ने त्यो उनको आफ्नो मौलिक हकको कुरा हो। सबै जनताको निम्ति हामी बोल्छौँ, अनि विद्या भण्डारीको निम्ति बोल्न पर्दैन? पर्यो नि। विद्या भण्डारी नेपालको नागरिक हो कि सम्मानित नागरिक, त्यस कारणले बोले।
देशको अभिभावक।
हामीले त्यो उचाले हो, हामीलाई कसैलाई उचाल्नु पनि छैन, कसैलाई पछार्नु पनि छैन।
पूर्व राष्ट्रपतिको हैसियतमा तपाईँसँग कतिपटक भेट भयो? विद्या भण्डारीज्यूसँग भेट भयो उहाँकै निवासमा?
मेरो 200-400 पटक हो, त्योभन्दा पनि बढी नै भयो होला।
200-400 पटक, 200-400 पटक।
हामी सँगै काम गरेर आएका मान्छे, अनि के पटकको कुरा किन गर्नुहुन्छ?
पूर्व राष्ट्रपति पछि, रिटायर पछि
रिटायर पछि पनि भयो, कैयौँ ठाउँ काहीँ प्रोग्राममा भयो, कहिले काहीँ यहीँ घरमै पनि आउनुभयो, यहीँ भेट भयो हो नि।
भेटघाट भइरहेछ, घरमै पनि भयो, यहीँ पनि भेट भयो। त्यति बेलाको सल्लाह, त्यति बेलाको सहमति के थियो? सिङ्गो वाम एकता नेपालका कम्युनिस्टहरूलाई एकजुट बनाएर लैजानुपर्छ, विद्याजी तपाईँ आउनुहोस् भनेर यहाँहरूले पनि फिडब्याक दिनुभएको थियो।
होइन, त्योभन्दा पनि उहाँमा अलिकति एउटा चिन्ता मैले देखाएको थिएँ, यहाँ पनि आउनुभयो, कुराकानी भयो होइन। त्यति बेला चाहिँ पार्टी विभाजन विखण्डन आदितर्फ लाग्दै थियो। 2/3 बहुमत प्राप्त गरेको पार्टी, अब त्यो पार्टीले त्यो देशमा क्रान्तिकारी भूमि सुधार गर्नुपर्ने थियो, कृषि क्रान्ति गर्नुपर्ने थियो, राष्ट्रिय औद्योगिकरण गर्नुपर्ने थियो, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन ल्याउनु पर्ने थियो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त्यसरी नै अगाडि बढ्नुपर्ने थियो, राष्ट्रियतामाथि देखा परिरहेका खतराका विरुद्ध लड्नुपर्ने थियो, राष्ट्रलाई एकताबद्ध गरेर समृद्धितर्फ अगाडि बढ्नुपर्ने थियो। तर आफ्नै पार्टी जनताले दिएको शक्ति, त्यो 2/3 बहुमत भनेको जनताले दिएको शक्ति हो कि होइन?
हो।
तर त्यो जनताले दिएको शक्तिलाई नै विघटन गरेर अनि त्यस पछाडि पार्टी जुन ढङ्गले चाहिँ विभाजनतर्फ गयो, त्यसबारेमा बडो चिन्ता दुःख प्रकट भयो। अब फेरि कसरी यो कम्युनिस्ट होइन, त्यही अब यो खालको अवस्था भयो, यसलाई कसरी फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उपायहरू के हुनसक्छ त्यो बारेमा सोच्नु पर्यो सबैले आफ्नो ढङ्गले र चाहिँ एकजुट हुनु पर्यो भन्ने खालको त्यो चिन्ता थियो।
के के खालको चिन्ता थियो उहाँको यहाँ तपाईँकै घरमा भेट हुँदाखेरि? त्यति बेलादेखि नै थियो उहाँको राजनैतिक पुनरागमनको सक्रियता म हुन्छु भन्ने?
हो, त्यो चिन्ता थियो। मसँग भेट गर्दादेखि नै मैले त्यो चिन्ता चाहिँ उहाँले देखाएको थिएँ।
तपाईँले के भन्नुभयो? हुन्छ, it's okay, you are go ahead भन्नुभयो?
अनि मैले त झनै अगाडि बढेर के भने, यो जुन कारणले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन विभाजित भएको छ, यो नीतिहीनताको कारणले, सिद्धान्तहीनताको कारणले, स्वार्थपरकताको कारणले, आत्मकेन्द्रित चिन्तनको कारणले यो विभाजन भएको हो। त्यस कारणले र सही कार्यदिशा, नीति, सिद्धान्तको विकास गर्दै सैद्धान्तिक आधारमा, नीतिगत आधारमा हामीले वाम एकता गर्नु त एकदम अनिवार्य छ कमरेड भनेर भने मैले। त्यो
तर आजको दिनमा चाहिँ नेकपा एमाले वाम एकताको पक्षमा देखिँदैन, छैन।
सायद यो कारणले पनि विद्या भण्डारीमा चिन्ता प्रकट भएको होला, किनभने नेकपा एमालेको नेतृत्व एकताको पक्षमा छैन, कार्यगत एकताको पक्षमा छैन, वाम मोर्चाको पक्षमा पनि छैन। ऊ जहिलेसुकै पनि अब यो काङ्ग्रेसको बुइमा चढेर प्रधानमन्त्री खाने कामहरू गरिरहेछ है, त्यसमै उनीहरूलाई आनन्द आइरहेको जस्तो अवस्था देखिन्छ। त यो चाहिँ उहाँहरूको घनघोर दक्षिणपन्थी चिन्तन हो। म कमरेड केपी ओलीलाई भन्छु, कमरेड केपी ओली, तपाईँले अहिले हिँडिरहेको बाटो दक्षिणपन्थी बाटो हो, पुनर्विचार गर्नुहोस्, सोच्नुहोस्, यो कोर्स ठिक छैन, कोर्स बदल्नुहोस्। म त अहिले पनि तपाईँको यो यस्तो लोकप्रिय मिडिया मार्फत पनि म त्यही कुरा उहाँलाई भन्न चाहन्छु। म गाली गर्दिनँ। अरू अरू कतिपय नेताहरू चाहिँ त्यो मुखमा केपी ओलीको नाम आउने बित्तिकै गाली गर्न सुरु गर्छन्, म गाली गर्दिनँ, तर नीतिगत आलोचना चाहिँ म गर्छु। त त्यो ढङ्गले म चाहिँ उहाँलाई पनि भन्छु कि फेरि पनि हामी वामपन्थीहरू एकताबद्ध हुनुको विकल्प छैन। यो देशलाई साँच्ची नै सुखी र समृद्धितर्फ लाने हो भने मैले 9 महाधिवेशनमा अगाडि सारेको नारा हो यो, सुखी नेपाली समृद्ध नेपाल भन्ने हो। त्यो नारा कमरेड केपी ओली पनि दोहोऱ्याइरहनुहुन्छ है। साँच्चै त्यो नारालाई तपाईँ चाहिँ व्यवहारमा लागू गर्नु चाहनुहुन्छ भने वाम एकता हुनैपर्छ, नेपालमा समाजवाद ल्याउनै पर्छ। त्यो समाजवादमा पुग्दा मात्रै सुखी नेपाली समृद्ध नेपाल बन्छ। मेरो चाहिँ उहाँलाई सन्देश
जतिखेर नेकपा बनेको थियो नि, वाम एकताको एक सिराबाट चाहिँ अगाडि बढिरहेको थियो नि पार्टीहरू, दुईटा पार्टी, सचिवालयको बैठकको चुकुल काण्डको विषय तपाईँलाई थाहा छ होइन राम्रैसँग?
हो। हो।
बामदेव गौतमजीले चाहिँ चुकुल लगाएर दुईटा पेपर टेबलमा राखेर पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुहोस्, प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुहोस् भनेर केपी ओलीज्यूलाई कस्याएको सचिवालय बैठकमा। कतिको साँचो हो नि यो, होइन?
मलाई चुक्कु लगाएको त सम्झना छैन।
त्यो बेला दुईटा सेतो व्हाइट पेपरमा दुवै पदबाट राजीनामा दिनुहोस् भनेर बामदेवजीले अगाडि सारेको र तपाईँ माधव कुमार नेपाल, वामदेव गौतम अनि रामबहादुर थापा बादल, प्रचण्डजी, नारायण काजीजी एक कित्तामा उभिएको याद छ त्यो बेला?
त्यस मलाई यस्तो हो, त्यो
अनि ईश्वर पोखरेल, विष्णु पौडेल र केपी ओली एक ठाउँमा उभिएको र त्यसपछि पछि बामदेवलाई प्रधानमन्त्रीको ललिपप खुवाउँदाखेरि 2 महिना लिङ्गरिङ भएको। शक्तिलाई त तपाईँहरूले पनि कतै न कतै ब्रेक गर्न खोज्नु भएको थियो। यो सिराबाट मैले पार्टीलाई यहाँसम्म पुर्याएको हुँ भन्नुभएको थियो क्या अस्ति तत्कालीन बेला।
यस्तो हो, त्यो नेकपा निर्माण भएको बेलामा नेतृत्वले अरू कसले के के भूमिका खेले त्यो गौण चिज हो है। नेताको जहिले पनि भूमिका, नेता सुन्नु न, नेताको भूमिका जहिले पनि निर्णायक हुनुपर्छ र हुन्छ है।
ठ्याक्कै के भएको थियो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, त्यो कुरालाई स्मरण गराउनुहोस् त एकचोटि।
त त्यहाँ चुकुल सुकुल लगाएको के पनि होइन, त्यो पनि कार्यका कुराहरू हुन्।
वामदेव कमरेडले चुक्कु लागेको होइन ढोका थुनेर
बिल्कुल होइन, मलाई त्यस्तो थाहा छैन। त्यो कतै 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 लगाएको थियो भने पनि मलाई सम्झना छैन त्यो, होइन।
राजीनामा दिनुहोस् भनेर पेपर सचिवालयमा तपाईँ पनि हुनुहुन्थ्यो।
म छु, म हरेक सचिवालय बैठकमा करिब करिब म हुन्छु नै, होइन।
राजीनामा चाहिँ मागिएको हो दुवै पदबाट?
अब राजीनामा यस्तो हो, उहाँले जुन ढङ्गले संसद विघटन गर्नुभयो, अब विघटन गरिसकेपछि त्यस्तो अवस्थामा चाहिँ उहाँले पार्टीलाई लिड गर्न कसरी सम्भव हुन्थ्यो त? जबकि पार्टीको निर्णय छैन, पार्टीसँग कुनै सोधपुछसम्म पनि छैन, पार्टीले यो के गर्नुपर्छ के गर्नु पर्दैन त्यस्तो कुरा भनेको छैन। बरु पार्टीको त्यति बेलाको निर्वाचनको घोषणापत्र पढ्नुहोस्, त्यो घोषणापत्रमा त हामीले चाहिँ अब भूमि सुधार गर्ने, कृषि क्रान्ति गर्ने, यही राष्ट्रिय औद्योगिकरण, देश विकासलाई कसरी हामी समृद्धितर्फ लाने भन्ने हामीले घोषणापत्र लिएर चुनाव लड्यौँ। त्यस आधारमा जनताले हामीलाई चाहिँ अब 2/3 बहुमत दिए। अब त्यो जनताको भावना अनुरूप काम गर्नुपर्ने बेलामा अब अरू अरू खालका कुराहरूतर्फ लागेपछि अनि त्यो बेलामा
ओलीलाई कमजोर बनाउन तपाईँहरू त्यति बेला पनि लाग्नुभयो, नेतृत्व कमजोर बनाउन तपाईँहरू लाग्नुभयो। त्यही कारणले गर्दाखेरि झन्डै झन्डै एमाले भन्ने पार्टी नै नरहने स्थिति थियो भनेर अहिले एमालेका पदाधिकारीहरूले भन्छन्।
होइन, जो जो अधिकारीले भने पनि, चाहे पदाधिकारीले भन्नु अरू कुनै अधिकारीले भन्नु, त्यो भन्नुको के अर्थ छैन। म के भन्छु भन्दाखेरि त्यति बेला नेतृत्वका सामु जुन दायित्व थियो, इतिहासले बोकाएको दायित्व, नेपाली जनताले बोकाएको दायित्व, त्यो दायित्वबाट पन्छिएर अन्यत्र जान खोजेपछि नेकपामा चाहिँ विभाजन र विखण्डनको भुमरी सिर्जना भएको हो है।
त्यो सचिवालयले दुवै पदबाट राजीनामा मागेको थियो कि एउटा पदबाट तपाईँ राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भनिएको थियो कि बामदेवजीले कसरी ललिपप खानुभयो त्यो दिन?
यदि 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 होइन, त्यो त उहाँले विघटन गरिसकेपछि त एउटा पद दुईवटा पद मात्रै भन्ने कुरा होइन, सबै कुराबाट राजीनामा दिनुपर्ने स्थिति आयो होइन।
छोड्नु पर्यो भन्ने चाहिँ भएकै थियो।
हो, त नहुने कुरै भएन नि त्यो त, त्यस्तो भइसकेपछि त्यो
पछि वामदेव कमरेडलाई नै प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने प्रयत्न भइसकेपछि त्यो छिन्न भिन्न भयो होइन?
अब ती सब खेल हुन्, ती अरू ती सबै खेलका कुराहरूतर्फ गएर साध्य पनि हुँदैन। तर मुख्य कुरा होइन,
होइन, वामदेव कमरेड अहिले नै हुनुहुन्छ क्या? अहिले तपाईँको पार्टीमा अस्ति भित्रनु भयो, फेरि होइन म त बस्दैन अब भन्दै हुनुहुन्थ्यो फेरि अस्ति।
होइन, मुख्य कडीमा जानुपर्छ। त्यो कडी भनेको के हो भन्दाखेरि संसद विघटन गर्नु हुँदैन थियो। एक, संसद विघटन गर्ने प्रस्ताव उहाँले बनाउनुभन्दा अगाडि पार्टीसँग सल्लाह गर्नु पर्थ्यो, स्थायी समितिको कम्तीमा पनि स्थायी कमिटीको निर्णय हुनुपर्थ्यो,
कसरी गर्नुहुन्छ उहाँले त आधा घन्टा मात्रै लेट भएको भए अविश्वासको प्रस्ताव जाँदै थियो तपाईँहरूबाट संसदमा।
निर्णय हुनुपर्थ्यो। त्यो निर्णय नगरे, त्यो हामीसँग त्यो निर्णय गरेको भए किन अविश्वास प्रस्ताव जान्थ्यो, केही पनि जान्थेन।
सचिवालयमा बहुमतै थिएन, उहाँले तपाईँहरू पेलेर गइरहनु भएको थियो।
त्यो गलत काम होइन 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 होइन, त्यस्तो कुराहरू त्यो तपाईँहरू
उहाँले धेरै पटक भन्नुभएको छ मिडियामा,
तथ्यहरू अलिक गहिरिएर बुझेर मात्रै भन्नुहोस्। किनभने त्यो घटनाक्रममा जुन हिसाबले अगाडि बढ्यो, यदि पार्टीले गरेका निर्णयहरू उहाँले मानेको भए होइन, उहाँलाई त एकपछि अर्को स्थायी समितिका बैठकले समेत निर्णय गरेर उहाँलाई निर्देशन दिएको छ, कमरेड यस्तो हामी यस्तो अवस्थामा छौँ, देशले यो माग गरिरहेको छ, यस्तो अवस्थामा हामीले यसरी काम गर्नुपर्छ भनेर नीतिगत निर्णय समेत गरेको छ।
उहाँकै मुखबाट सुनिएको हो यो विषय। आहा आहा आहा
मैले भेटेर भनेको छु, कमरेड हिजो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो, उहाँलाई हामीले चाहिँ केही गर्ने यस्ता यस्ता कामहरू गरौँ भनेर भनिएको हो, ती ठुला काम थिएनन्, सामान्य काम हुँदा पनि उहाँ त्यति लोकप्रिय रहनुभयो, अहिले पनि लोकप्रिय हुनुहुन्छ।
आहा आहा
अब तपाईँका सामु त एउटा इतिहास निर्माण गर्ने एउटा चाहिँ दायित्व छ।
यो देशलाई आमूल परिवर्तनको दिशामा लगेर हामी अगाडि बढ्न सक्यौँ भने नेपालको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री तपाईँ बन्नुहुनेवाला छ। त्यस कारण यी कामहरू गर्नु पर्यो भनेर मैले नै पनि कतिपटक भनेको छु उहाँलाई है।
तपाईँले व्यक्तिगत तौरले वैयक्तिक हिसाबले उहाँप्रति राख्ने सदाशयता एउटा होला, तर साङ्गठनिक हिसाबले सामूहिक हिसाबले चाहिँ मलाई कमजोर पार्न खोजिएको थियो त्यो बेला।
हो,
अब त्यति बेला नसकिसके पछाडि अब विद्या भण्डारीलाई प्रयोग गराएर फेरि म माथि चाहिँ पार्टीमाथि नै कुठाराघात हुँदैछ, हामीलाई चिन्ता छैन, तपाईँहरूलाई बढी चिन्ता छ भन्ने उहाँको कटाक्ष त आइरहन्छ।
अच्छा, अब उहाँले धेरै कमेन्टहरूलाई त्यो पार्टीमा राम्रोसँगले काम, जस्तो यो पार्टी निर्माण गर्ने, यो पार्टीका
प्रचण्डले निल्नुहुन्थ्यो र एमालेलाई त्यो बेला हातमा परेको भए।
सुन्न, वैचारिक राजनीतिक कुराहरू निर्माण गर्ने काममा एउटा खास अवस्थामा धेरै भूमिका खेल्ने मान्छे म हो है। अब अरू विविध कुराहरूमा अरू विभिन्न कमेन्टहरूले भूमिका खेल्नुभयो। बामदेव कमेन्ट पनि एउटा राम्रो सङ्गठक मान्छे हो उहाँ है। सङ्गठक त्यो खालि ट्याकटुक ट्याकटुक काम गर्ने मात्रै होइन, सङ्गठक मान्छे। उहाँले कतिपय क्षेत्रमा पार्टी विस्तार गर्नुको लागि त्यो बेलामा राम्रो भूमिका खेल्नु भएको छ।
सचिवालयमा धोका दिनुभयो त नि, तपाईँहरूको निर्णय झन्डै लागू हुन खोजिसकेको थियो होइन?
होइन, त्यो उतार चढावको बारेमा बेग्लै कुरा हो।
उहाँले चाहिँ प्रधानमन्त्रीमा आश गर्दाखेरि त्यो बेलाको तपाईँहरूको युनिटी नै भतामुङ्ग भएन।
उतार चढाव सुन्नु न, उतार चढाव चाहिँ एकाध पटक हुन्छ, काम गरिरहेको अवस्था चाहिँ निकै लामो हुन्छ नि। त्यसरी अब बामदेवले लामै भूमिका खेल्नुभएको छ,
अस्ति भर्खर पार्टीमा भित्रिनु भएको छ, म त बस्दिनँ यहाँ भन्दै हुनुहुन्थ्यो, सुन्नुभयो होइन बामदेव कमरेडले भनेको के?
लामो भूमिका मजाले सुनेको मा राम्ररी भूमिका खेल्नुभएकै हो है। तर अब जुन बेलामा चाहिँ अब सचिवालयले सरकारलाई पनि नेतृत्व गर्ने, मुलुकलाई पनि नेतृत्व गर्ने, पार्टीलाई पनि नेतृत्व गर्ने जुन एउटा असाधारण दायित्व थियो नि, त्यो असाधारण दायित्वमा सही भूमिका प्रधानमन्त्रीको हैसियतमा केपी कमरेडले नि खेल्न सक्नु भएन होला। अब हाम्रो तर्फबाट पनि, सचिवालयका साथीहरूको तर्फबाट पनि कतिपय कमजोरीहरू भएका होलान्। त्यसमध्ये केही केही साथीहरू अलि बढी सुन्नु, अलि बढी केही केही साथीहरूले बढी टोकिरहने चाहिँ हो कि मान्छेलाई चाहिँ त्यो उत्तेजित बनाइरहने खालको ससाना कुराहरूमा हो, त्यस्ता पनि कुराहरू भएका हुन्।
तर चुप्पो लाग्यो भन्ने झुटा हो होइन त्यो दिन चाहिँ? ए प्रधानमन्त्रीज्यूलाई तत्कालीन बेला ओलीज्यूलाई।
हो, ती चिजहरू सबै त समीक्षा गर्नुपर्ने विषयहरू छन्। कमी कमजोरीहरू अब के अरे केपी
यताबाट पनि धेरै कमी कमजोरी भएका छन् होइन, सचिवालयका तर्फबाट पनि।
कमी कमजोरी भएका छन्, तर कमी कमजोरीमा सबभन्दा अब के हुन्छ भने नेताको कमजोरी र मातहतका कमजोरीको भिन्नै हुन्छ नि। नेताको कमजोरी सबभन्दा ठुलो हुन्छ यसै पनि होइन। मातहतका कमजोरीको कारणले मैले यो गल्ती गरेँ भन्न मिल्दैन कि नेताले, होइन? नेता त नेतै भइगयो नि त। त्यो नेताले चाहिँ त्यो गर्न सकेन, ऊ असफल भयो भने बेग्लै कुरा भयो।
तर त्यो बेलाको कुटिल चाललाई त मान्नै पर्छ होइन। तपाईँलाई सिफारिस गरेको भए हुने, माधव नेपालजीलाई सिफारिस गरेको भए हुने, प्रचण्डजीलाई प्रधानमन्त्रीमै सिफारिस गरेको भए हुने, छोड्नै पर्थ्यो। तर उहाँले चाहिँ बामदेवजीलाई उचालिदिनु भयो। तर उहाँ चाहिँ अलिकति रणबुल्लमा पर्नुभयो त्यो बेला होइन, बामदेवजी चाहिँ बहकिनु भयो त्यो टाइममा।
होइन, होइन, साथीहरूलाई जसलाई प्रस्ताव गर्यो उहाँहरू मक्ख पर्नुभयो होला नि त, त्यस्तो त हुन्छ। अब ती साथीहरूमा यस्ता खालका कमजोरीहरू छन्। पार्टीलाई के हुन्छ, आन्दोलनलाई के हुन्छ, देशलाई के हुन्छ भन्नुभन्दा पनि मेरा क्या होगा हो, त्यो प्रकारको त्यो स्वार्थपूर्ण सोचले बिग्रेको हो। अहिले पनि जस्तो यही अब तपाईँले एमालेको कुरा उठाइरहनु भएको छ, एमाले भित्र पनि मेरा क्या होगा नै हो, अरू केही होइन।
विद्यादेवी भण्डारीको अस्ति पत्रकार सम्मेलनमा उहाँलाई नै सपोर्ट गर्ने नेताहरू नै देखिनु भएन कार्की ब्याङ्केटमा, एकजनाको देखिनु भएको थियो नेत्री विद्यार्थीको नेता निलम्बन पर्नु पऱ्यो।
त्यो त एमालेको क्यारेक्टर हो, त्यो एमाले भित्रका कैयौँ साथीहरूको क्यारेक्टर हो।
कर्ण थापाजीहरू, सुरेन्द्र पाण्डेजीहरू, युवराज गेवालीजीहरू, ईश्वर पोखरेलजीहरू, यो एकजना पनि देखिएनन् कार्की ब्याङ्केटमा होइन। उहाँको पक्षमा त कतिको जनमत माहौल रहेछ, यो त खालि उस्काउने उठाउने मात्र हो कि व्यक्तिलाई।
हेर्न त मैले पनि उहाँको त्यो पत्रकार सम्मेलन हेरेँ, उहाँलाई मात्रै देखियो त्यहाँ, त्यो पत्रकारले मात्रै, त्यो क्यामेराले उहाँलाई मात्रै देखाइदिएको हो कि अथवा उहाँहरू नै अनुपस्थित भएको हो, त्यो चाहिँ दोष
हो हो, क्यामेरा र बुमले छेकिएको थियो। अनुपस्थितै हुनुभयो नि, अनुपस्थित यदि उपस्थित भएको भए त कारवाही परिहाल्नुहुन्थ्यो नि अहिलेसम्म, एकजना परिसक्नुभयो देखिएको मान्छे।
त्यही त, दोष कसको हो त्यो चाहिँ अझै हिसाब गर्नुपर्छ, तर त्यहाँ चाहिँ नदेखिएको हो पक्कै कुरा
तर अब वामपन्थी एकता सम्भव छ नेपालमा?
सम्भव छ।
तपाईँहरूबिच त्यो घनीभूत छलफल भएको छ?
जुन कुरो हिजो
प्रचण्डजी र माधवजीले हिजो पनि भेट्नु भएछ, तपाईँ सँगसँगै किन भेट्नुहुन्न आजकल?
सुन्नु न, हिजो जुन कुरा सम्भव थियो आउने दिनमा पनि त्यो सम्भव हुन्छ। हेर्नुहोस्, हिजो जुन कारणले सम्भव थियो ती कारण फेरि रिभाइभ गर्यो भने फेरि सम्भव हुन्छ।
अब गाह्रो छ, केपी ओलीले मान्दैनन्।
तर
अब
अब होइन, अब हेर्दै
एमालेसँग एकता गर्ने हो भने आउनुहोस्, बाटो खुल्ला छ। वामपन्थी वाम घटकको नाममा नलिनुहोस्। ए वाम घटक भने त अस्ति एकीकृत समाजवादी र बामदेवजी मिलिसक्नु भने त्यही त हो नि, के अरे एकता वाम घटक भनेको भन्नुभयो।
होइन, परिस्थितिले अनेक कुराहरू गराउँछ। हिजो नेकपा त्यो माओवादीप्रति यति ठुलो नफरत थियो, यति ठुलो नफरत। म प्रधानमन्त्री भएको बेलामा नेकपा माओवादीसँग मैले एउटा 7 बुँदे सहमति गरेँ र त्यो सहमति गर्दाखेरि मैले गृहमन्त्री चाहिँ माओवादीलाई दिएँ है। ओहो, माधव नेपाल र अनि केपी ओली त आगो आगो, ल तैँले के अरे उसबाट चाहिँ छोड, तैँले चाहिँ यो अध्यक्षबाट छोड भनेर आए त उनीहरू त है, राजीनामा दिनुपर्छ भनेर आए।
ए गृहमन्त्री माओवादी दिँदाखेरि
मानौ मैले कुनै भयानक अपराध गरेँ है, तर वान फाइन मर्निङ अर्को दिन तिनै केपी ओली केपी कमरेडले दुईटा पार्टी एकीकरण गरौँ भनेर ल्याउनु प्रस्ताव है, माओवादी र एमाले
प्रस्ताव माओवादी र एमाले त्यो बेला।
होइन, जोसँग छोइनु पनि नहुने भने जस्तो थियो उहाँको। 7 बुँदे सहमति गरेको त अपराध गर्ने जस्तो, अपराधमा त्यो पार्टी नै ल्याएर मिलाउनु भयो उहाँले। त्यही पार्टी हो है, अरू कुनै परिवर्तन केही पनि छैन, त्यही पार्टीलाई हो। त्यस्तो यस्तो यो एक बिहानै एक खालको स्ट्यान्डर्ड, बेलुकी अर्को स्ट्यान्डर्ड, वैशाखमा एउटा स्ट्यान्डर्ड, असारमा अर्को स्ट्यान्डर्ड, कार्तिक लाग्दा अर्को स्ट्यान्डर्ड। यो त एउटा दृष्टिकोण भएको, अडान भएको नेताले त सुहाउँदैन त यस्तो कुरा।
प्रचण्डजी र माधव कुमार नेपालजी भेट्नु भएको छ हिजो, सुन्नुभयो समाचार?
समाचारमा सुने
तपाईँहरू तीनजनाको वैचारिक रूपमा छलफल भेटघाट त्यस्तो हुँदैन, अलग अलग किन जानुहुन्छ?
कोही भए हुन्थ्यो, उहाँहरू
तपाईँलाई के इग्नोर गरेको हो?
मलाई सूचनै गर्नुहुन्न उहाँहरूले, हुनसक्छ,
तपाईँ बाइपास किन पर्नुभयो?
मलाई त्यसमा केही चिन्ता छैन। उहाँहरूले किन गर्नुहुन्छ उहाँहरूकै आफ्नै कुरा हो, म त्यसमा खोजी नीति गर्दिनँ। मलाई किन नबोलाएको म जस्तो मान्छेलाई भनेर म चाहिँ त्यो भाग खोज्न पनि जान्न, गएको पनि छैन।
माधव नेपालजी यो घरमा आउनु भएको छ तपाईँलाई भेट्न कहिले?
धेरै अगाडि आउनुभएको थियो, धेरै अगाडि
पार्टी एकीकृत समाजवादी बनिसके पछाडि धेरै अगाडि,
भनेको कहिले हो भन्दाखेरि संविधान सभाको पहिलो चुनाव हुनुभन्दा ठिक अगाडि आउनुभएको
भन्दा मैले अस्ति भर्खर कुरा गर्दैछु, पार्टी विद्रोहपछि तपाईँसँग भेटघाट भएको छैन घरमा?
छैन। त्योभन्दा पछि चाहिँ यहाँ भेट भएको जस्तो मलाई लाग्दैन।
कुनै पनि त्यसका पार्टीका निर्णयहरू लिँदाखेरि, वैचारिक रूपमा छलफल गर्दाखेरि, वामपन्थी एकताकै विषयमा कुरा गर्दाखेरि पनि तपाईँसँग छलफल हुन्छ कि हुँदैन?
मसँग चाहिँ
भेटघाट गर्ने कुरामा चाहिँ छलफल हुन्छ कि हुँदैन?
अनौपचारिक चाहिँ भएको छैन, तर अब हामी बैठकमा जान्छौँ, बैठकमा त छलफल हुन्छ नि, बैठकमा त मजाले छलफल हुन्छ।
बैठकहरूमा?
मेरा कुरा म राख्छु, उहाँका कुरा उहाँ राख्नुहुन्छ, चाहे त्यो एकता होस् या नहोस्, होइन, एकमत होस् नहोस्, तर चाहिँ हामी मजाले राख्छौँ।
तर एउटा अर्को गजबको कुरा छ, जस्तो तपाईँका पार्टी अध्यक्षमाथि पतञ्जलि योगपीठको जग्गा हिनामिना प्रकरणमा नीतिगत निर्णयमा सामेल भएको भनेर यति ठुलो आरोप लागेको छ। मलाई लाग्छ 35 लाख धरौटीमा उहाँलाई विशेष अदालतले छोडेको छ धरौटीमा, तर विद्यमान पदमा उहाँ नै आसीन हुनुहुन्छ। यसमा पार्टीमा कुनै पनि छलफल बहस हुँदैन कि अर्को मेजोरिटी त्यो नेतृत्व लिन सक्ने व्यक्ति नै छैन एकीकृत समाजवादीमा? त्यो एजेन्डामा छलफल भएको छैन।
त्यो एजेन्डा राखेर छलफल गर्ने विषय चाहिँ अब पार्टी लिडरसिपले नै त्यो एजेन्डा राखेर छलफल गराउनु पर्ने कुरा हो। एकपटक अब म अस्ति चाइनातिर गएको थिएँ, त्यो चाइना जाने ठ्याक्कै त्यसै दिन परेको रहेछ, सचिवालयको बैठक भएको थियो। त्यो सचिवालयको बैठकमा मैले चाहिँ यस्तो खालका घटनाक्रमहरू घट्दा हाम्रो जस्तो एउटा कम्युनिस्ट पार्टीले कसरी हेर्नुपर्छ, कसरी बुझ्नुपर्छ, कस्तो दृष्टिकोण लिनुपर्छ, यस्ता कुराहरूको सामना कसरी गर्नुपर्छ आदि कुराहरूको बारेमा मलाई लागेको मूल्य र मान्यताका आधारमा मैले एउटा प्रस्ताव, लिखित प्रस्ताव मैले सचिवालयमा प्रस्तुत गरेको छु। त्यो बारेमा छलफल भएकै छैन है अहिलेसम्म।
तपाईँको ठ्याक्कै फ्याक्ट धारणा चाहिँ के हो? यति आरोप लागेर चाहिँ धरौटीमै रिहा भइराख्दाखेरि पनि त्यो व्यक्ति त्यही पदमा आसीन भइराख्नुपर्ने होइन?
अनि
यसले चाहिँ पार्टी नेतृत्व, गति, छविलाई चाहिँ कहाँ पुर्याउँछ?
अब मेरो धारणा चाहिँ अब त्यो प्रस्तावमा मैले राखेको छु, त्यो धारणा मैले त्यो बारेमा छलफल
ठ्याक्कै भन्न सक्ने के छ कन्क्लुजन त्यसको?
भएपछि मात्रै म बाहिर ल्याउँछु भनेर भनेको छु मैले, होइन। म त्यो अडानमा अहिले पनि छु। तर म के चाहिँ भन्छु भन्दाखेरि
मार्ग प्रशस्त गर्नुहोस् भन्ने छ त्यसको निर्क्योल निचोड।
कुनै पनि नेताले, सार्वजनिक पदमा भएका नेताहरूले नेताहरूमाथि यो प्रकारको चाहिँ आरोप आयो, त्यो आरोप आयो भने यो आरोप कस्तो परिधिमा आएको छ? कुनै एउटा एकदमै घनघोर प्रतिक्रियावादी तानाशाही व्यवस्थाले लगाएको आरोप हो कि होइन, अथवा एउटा सामान्यता आफैले मानिरहेको व्यवस्था, लोकतान्त्रिक व्यवस्था वा गणतान्त्रिक व्यवस्था आदिबाट लागेको आरोप हो कि, कस्तो अवस्थामा लागेको त्यो आरोप हो, त्यो आरोपलाई विश्लेषण गर्नुपर्छ। र त्यो आरोप चाहिँ नि सिङ्गो एउटा अथवा आरोप चाहिँ एउटा राजनीतिक आरोप हो कि व्यक्तिगत आरोप हो, त्यसलाई पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
होइन, त्यसको जगलाई हेर्ने हो भने त उहाँकै पालामा त्यो भएकै र गरिएकै देखिन्छ प्रारम्भिक तथ्य तथ्याङ्कहरूले चाहिँ।
त्यही त मैले खालि सैद्धान्तिक कुरा गरेको कि अब यो पार्टीलाई लागेको आरोप हो कि व्यक्तिलाई लागेको आरोप हो, त्यो पनि विश्लेषण गर्नुपर्ने हुन्छ। यसो गरिकन मात्रै अनि एउटा नीति बनाउन सकिन्छ। तर अब कुनै साथीलाई मुद्दा लाग्यो, हो यो त हाम्रो पार्टीका विरुद्ध लागेको हो भन्ने ढङ्गले गइयो भने त्यो बेग्लै निष्कर्षमा पुगिन्छ। अनि मुद्दा छ भ्रष्टाचारको, तर यो राजनीतिक मुद्दा हो भनेर गयौँ भने त्यो अर्कै निष्कर्षमा पुगिन्छ। त्यसो हुनाले यस्ता चिजहरूमा अलिक गहन रूपले विश्लेषण गर्नुपर्ने आवश्यकता महसुस गरेर मैले चाहिँ एउटा प्रस्ताव गरेको हो।
अहिलेको अवस्थामा पार्टी अध्यक्षज्यूले मार्ग प्रशस्त गर्नु पर्दैन, अहिले जे छ ठिक छ त्यसो भए।
होइन, म त्यसो पनि भन्दिनँ। मैले जे प्रस्ताव राखेको छु त्यो प्रस्ताव तपाईँहरू समक्ष ल्याउने बिन्दुमा पुगेपछि तपाईँले फेरि एकचोटि मलाई चाहिँ इन्टरभ्यू लिन आउनुपर्छ। त्यो बेलामा मैले सविस्तार व्याख्या गर्छु के रहेछ मेरो मूल्य मान्यता भन्ने कुरा। म अन्त्यमा तपाईँलाई के मात्रै भन्छु यो विषयमा भन्दा, पोलिटिसियनहरूले पोलिटिक्स र नैतिकता यो चिज चाहिँ एक आपसमा यसरी जोड्नुपर्छ कि जो कहिल्यै यसमा विच्छिन्नता आउनु हुँदैन, होइन। राजनीति र नैतिकता भनेको असाध्यै गहन ढङ्गले जोडिन्छ। त्यसमाथि पनि प्रगतिशील मार्क्सवादी, समाजवादी, कम्युनिस्ट भन्ने नेताहरूसँग चाहिँ नैतिकता र राजनीति चाहिँ एकदम सिमेन्टेड ढङ्गले जोडिएको हुनुपर्छ।
माधव नेपालमाथि प्रतिशोधै हो।
अब त्यो जोडिएको हुनुपर्छ भन्छु म, होइन। हुनसक्छ, प्रतिशोध पनि हुनसक्छ, अरू अब उहाँले काम गर्दै जाँदाखेरि भएका कमजोरी पनि हुन सक्छन्। त्यो चाहिँ अब हामीले फैसला गर्ने होइन, यो चाहिँ अदालतले फैसला गर्छ, यो विचाराधीन केस छ, होइन। अब यत्र विधि चाहिँ वकिलहरू पनि त्यसमा लाग्नु भएको छ बहस छलफलमा, होइन। अब उहाँ त प्रतिवादीमा पर्नुभयो माधव कमरेड, प्रतिवादीको तर्फबाट पनि ठुलै सङ्ख्या छ, उताबाट अब सरकारकै तर्फबाट बहस हुन्छ, होइन। यो त सरकारवादी मुद्दा होला। त्यसो हुनाले अब बहस छलफलमा हामीले हेर्नुपर्छ। अझै यसमा धेरै चिन्ता गर्नुपर्ने विषय भन्दा पनि अध्ययन गर्ने विषय छ यो।
ठिक छ, ठिक छ। तर तपाईँहरूले चाहिँ पार्टी जुन विभाजन भयो, विद्रोह गरेर एकीकृत समाजवादी बन्यो, तर त्यसको औचित्य चाहिँ पुष्टि गर्न सक्यौँ कि सकेनौँ भन्ने के लाग्छ? विद्रोहको औचित्य पुष्टि भयो कि भएन?
सकिएको छैन।
छैन, होइन? त्यसमा किन स्वार्थकै द्वन्द्व हो?
यो नेतृत्वमाथि भर पर्छ। नेतृत्वले किन विद्रोह गरेका थियो, त्यो विद्रोहको कारण के थियो, त्यो विद्रोह गरेर के गर्न खोजेका थियो, हो यो चिजलाई वैचारिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, राजनीतिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, सैद्धान्तिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, सङ्गठनात्मक रूपले स्थापित गर्न सक्नुपर्छ, अनि दार्शनिक रूपले पनि स्थापित गर्न सक्नुपर्छ, पार्टीगत रूपले पनि स्थापित गर्न सक्नुपर्छ। हर हिसाबले स्थापित भयो भने त्यो औचित्य सिद्ध मात्रै होइन, त्यसपछि बन्ने पार्टी एउटा राष्ट्रव्यापी रूपमा एउटा तरङ्ग सिर्जना गर्दै, लहर सिर्जना गर्दै पार्टी बन्छ। हेर्नुहोस्, मैले चाहिँ म एपोलो हस्पिटलमा त्यति बेला थिएँ, होइन। म करिब करिब अन्तिम अवस्थामा थिएँ त्यति बेला।
इन्डिया।
म बौरेर यो नयाँ जीवन प्राप्त गरे हो है। मैले किडनी नै फेर्नुपर्ने स्थिति बन्यो त्यति बेला। मसँग नयाँ किडनी लगाएपछि बल्ल फेरि नयाँ झलनाथ बनेको हो है। अनि त्यो बेलामा चाहिँ यो पार्टी यतातिर चाहिँ नि अर्को पार्टी बनाउने भन्ने कुरा आयो है, विद्रोहको कुरा आयो।
हो हो।
विद्रोह गरिसकेपछि अब किन विद्रोह भन्दाखेरि दक्षिणपन्थी अवसरवादका विरुद्ध लड्ने र वैज्ञानिक समाजवादको बाटोमा चाहिँ नयाँ ढङ्गले कम्युनिस्ट पार्टी बनाउने, एउटा सशक्त कम्युनिस्ट पार्टी बनाउने, यो देशका श्रमिक वर्गको पार्टीको रूपमा चाहिँ नि त्यसलाई विस्तार गर्ने, एउटा व्यापक जनताको पार्टी बनाउने, सशक्त पार्टी बनाउने भन्ने उद्देश्य राखेर विद्रोह भयो। अब त्यहाँदेखि यहाँसम्म आइयो, अब उहाँकै नेतृत्वमा आएका छौँ हामी, माधव कमरेडकै नेतृत्वमा। तर चाहिँ नि पार्टी चाहिँ अब जिम लागेर गएको जस्तो अवस्था भएको छ अहिले। यो पार्टी करेक्ट लाइन, एउटा सही कार्यदिशा नीति सिद्धान्त लिएर जाने हो भने अहिले अरू कम्युनिस्ट पार्टी, धेरैजसो कम्युनिस्ट पार्टीहरूमा, त्यसमाथि पनि ठुलो कम्युनिस्ट पार्टीमा त दक्षिणपन्थी अवसरवाद नै छ है, भड्काउ छ। त्यसो यस्तो अवस्थामा यो पार्टी विकास र विस्तार गर्ने यति विराट सम्भावना छ। हेर्नुहोस्, सही ढङ्गले हाँक्ने हो भने 6 महिनामा यो पार्टी 3 डबल हुन्छ हेर्नुहोस्।
अहिलेको तपाईँको पार्टीको नेतृत्व,
तर यो सम्भावना हुँदा हुँदै पनि मैले तपाईँले सोधेको प्रश्नलाई भन्ने हो भने औचित्य ठिक ढङ्गले साबित गर्न नसकेका हुनाले पार्टी चाहिँ नि भने जस्तो ढङ्गले अगाडि बढ्न सकेको छैन।
अहिले तपाईँका पार्टीको नेतृत्व चाहिँ अस्ति रामकुमारी झाँक्रीले भने जस्तै हो, त्यही दिशामा हो,
अब रामकुमारी कमरेडले जुन हिसाबले भन्नुभएको छ, उहाँको अब गलत गलत कुराहरूलाई चाहिँ पार्टीले नहटाइ हुन्न भन्ने उहाँको आशय चाहिँ राम्रो छ है।
स्पष्टीकरणमै पर्नुभयो नि,
तर उहाँले अब नेपाली भाषामा जे भाषा प्रयोग गर्नु हो त्यो भाषा अलिकति नमिल्याएको हो कि जस्तो मलाई लाग्छ।
सिनु नै बोकेर हिँड्न सकिन्न भन्नुभयो उहाँले सिधै।
अब अहिले उहाँले अब के आत्मालोचना गरेको के गरेको, हामीले त आत्मालोचना गरायौँ भन्ने पनि सुनेको छु। अब के भएको छ त्यसबारे मैले
त्यो बारेमा पनि क्लियर जानकारी छैन तपाईँलाई।
सबै अहिले बुझ्न बाँकी छ, उहाँसँगै बुझ्छु म, रामकुमारी कमरेडलाई नै सोधेर बुझ्नुला।
उहाँले नै भनेको जस्तो अलिकति बौराएको चाहिँ हो पार्टी, होइन?
अब होइन, उहाँलाई लागेको कुरा भन्नुभएको छ, त सबैलाई आफ्नो लागेको कुरा पार्टीमा भन्न पाइन्छ, यति हो।
पूर्व प्रधानमन्त्रीज्यू, तपाईँले हेरिराख्नु भएको छ अहिले के नयाँ दलहरू पनि आएका छन्। यो हस्ताक्षर अभियान भनौँ, कतिपयले त जनमत सङ्ग्रह पनि भनिरहेको सुन्छु मैले, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सभापतिमाथि प्रतिशोध भयो भनेर जुन किसिमको हस्ताक्षर अभियान सञ्चालन गर्दैछ र अब आउने महाधिवेशनमा पनि उहाँको विकल्प अरू कोही हुनै सक्दैन भनेर अस्ति भर्खरै उहाँकै पार्टीका नेताले चाहिँ मेरै अन्तर्वार्तामा भन्नुभएको थियो। भन्दै गर्दाखेरि चाहिँ यो हस्ताक्षर अभियानलाई तपाईँले कसरी लिनुभएको छ? यो पहिलो पटकको अभ्यास प्रयास हो कि नेपालको राजनीतिमा, वा योभन्दा अगाडि पनि यस्ता ट्रेन्डहरू चलेका छन्?
होइन, यो अहिले हामी बहुदलीय व्यवस्था अन्तर्गत अगाडि बढ्दैछौँ। यो पुँजीवादी जनवाद हो। पुँजीवादी जनवाद भनेको बहुदलीय जनवाद हुन्छ होइन। यो बहुदलीय जनवाद भनेको नै अनेक पार्टी जन्मिने, हुर्किने, विभाजित हुने, फेरि पुनर्गठित हुने, एकताबद्ध हुने, अरू फेरि नयाँ पार्टी जन्मिने होइन, कहिलेकाहीँ एकदम इन्डिभिजुअलै पनि मै चाहिँ हाँक्छु भनेर पनि देखा पर्ने, यो चाहिँ सामान्य यसको चरित्र हो, पुँजीवादी जनवादको चरित्र हो। यो चरित्र त अब धेरै लामो भएको छैन नि त होइन। यो इतिहास खालि 20 वर्षको, अहिले यो गणतन्त्रको हिसाबले सोच्ने हो भने 17 वर्षको होइन। अब यो पछिल्लो क्रान्ति पुँजीवादी जनवादी क्रान्ति 62 63मा भयो भनेर जोड्ने हो भने 20 वर्ष भयो। त्यस कारण यो 20 वर्षको अभ्यासमा हामीले जो देखिरहेका छौँ त्यसमध्येको एउटा नमुना चाहिँ यो रासोपा पार्टीको पनि हो। रासोपा पार्टीको
स्वाभाविक हो यो अहिलेको अवस्थामा।
सामान्य कुराहरू उनीहरू, रासोपा पार्टीको नेतामाथि अब अहिले राज्यले सरकारले जे गरिरहेको छ त्यो चाहिँ मलाई ज्यादती लाग्छ है, ज्यादतीपूर्ण कुरा हो। उहाँमाथि जुन ढङ्गले छ नि रवि लामिछानेमाथि ज्यादती भएको छ हो।
को राजसभा सभापति रवि लामिछानेमाथि भएको ज्यादती नै हो त्यो सरकारको।
तर अब उहाँले केही पनि कमजोरी गर्नुभएकै छैन त म भन्दिनँ, किन उहाँले विभिन्न केसहरूमा के के कुराहरू गर्नुभएको देखा परिरहेको छ, त्यसको बारेमा मुद्दा लाग्न सक्छ, मुद्दा लड्नुपर्ने हुन्छ, उहाँले आफूलाई सफाइ गर्नुपर्ने हुन्छ, सफाइ नभए सजाय भोग्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छन्। तिनीहरू एउटा नर्मल प्रक्रियाहरू हुन् होइन। तर नर्मल प्रक्रियामा नराखेर चाहिँ नि यता दुःख दिएको छ, उता दुःख दिएको छ, यी सबै मुद्दा एक ठाउँमा ल्याएर चाहिँ हेर्न सकिँदैन होइन। यो ढङ्गले उहाँ त एउटा गृहमन्त्रीसम्म त भइसक्नुभयो होइन। अब त्यस्तो खालको मान्छेलाई, त्यस्तो मान्छेलाई एउटा चाहिँ अलिकति यस्तो यो एक्सन गर्दाखेरि पनि त एउटा चाहिँ नि ध्यान पुर्याएर विवेक पुर्याएर गर्नुपर्ने कुरा जस्तो मलाई लाग्छ र अलिक विवेकहीनता बढी प्रकट भएको छ कि मलाई चाहिँ त्यो लाग्छ।
यसको मतलब भित्र थुन्नै पर्ने व्यक्ति होइन। सरकारका एक वर्ष पुगे। गएको असार 17 गते राति चपली हाइटमा कुनै व्यापारीका घरमा भएको समझदारी भन्छन् यसलाई, होइन? एक वर्षसम्म जेनतेन केपी शर्मा ओलीकै नेतृत्वमा सत्ता चलिरहेको छ।
फेरि मलाई लाग्छ असार 83 असारसम्म अझै पनि यो जान्छ, उहाँहरूको एग्रिमेन्ट अनुसार चाहिँ, उहाँहरूको सहमति अनुसार चल्छ भन्ने छ।
चल्छ भन्ने उहाँहरूको भनाइ छ।
यही बिचमा 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति सदर भयो। तत्कालीन बेला केपी ओली नै हुनुहुन्थ्यो, प्रतिनिधि सभा विघटन थियो, कामचलाउ सरकार भनिएको थियो होइन, अध्यादेश मार्फत चाहिँ नियुक्ति भएको थियो। ठ्याक्कै अब यस पछाडि फेरि 5-7 महिनापछि अर्को नयाँ प्रधान न्यायाधीश नियुक्ति हुँदै हुनुहुन्छ। अस्ति त्यही 52 जना पदाधिकारीहरूकैमा पनि राय बाँझेर त्यो बेन्चले चाहिँ पक्षमा बहुमत हुँदाखेरि यो सदर भयो, नियुक्तिहरू रोकिए होइन। तर यही बिचमा यही सत्ता 83सम्म लम्बिरहँदा र भोलि आफू चाहिँ छोड्नुपर्ने स्थिति आउँदा फेरि यही क्रम दोहोरिएला कि भन्ने खालको एक किसिमको जुन चिन्ता छ, त्यो शङ्काको लाभ लिन सकिन्छ अहिलेको अवस्थामा पनि, वा यो गठबन्धन योभन्दा बिचमै भत्किन्छ, टुट्छ वा कुनै अन्य समीकरण बनिसक्छ।
म यो अहिलेको राजनीतिलाई कसरी देखिरहेको छु भने, एक त यो संसदीय व्यवस्था, संसदीय व्यवस्थामा पहिलो चुनावमा दुईटा पार्टी मिल्दा 2/3 नै करिब भएको थियो होइन, त्यसले ठिक ढङ्गले देश हाँक्न सकेन, त्यति बेलाको नेतृत्वले जसरी मार्गदर्शन गर्नुपर्ने गर्न सकेन। दोस्रो चुनाव भयो, दोस्रो चुनावमा पुग्दाखेरि जनताको यो ठुला पार्टीहरूप्रतिको एउटा चाहिँ नि मनै भाँचिएर गयो। त्यो मन भाँचिएको हुनाले कसैलाई पनि बहुमत दिने स्थिति भएन है। अनि हङ पार्लियामेन्ट भयो। त्यो हङ पार्लियामेन्ट भनेको संसदीय व्यवस्थामा त्यो विभिन्न खालका चाहिँ समीकरणहरू बन्ने टुट्ने बन्ने टुट्ने भइरहन्छ। त्यही बन्ने टुट्ने क्रममा यो चौथो पटक बनेको यो ठुला पार्टीको चाहिँ समीकरण हो। यो समीकरण पनि तपाईँले अघि यसो उल्लेख गरिहाल्नुभयो, एउटा व्यापारीको घरमा त्यो पनि आधा रातमा अनि 7 बुँदे सहमति गरेर हामीले सरकार बनाएको भन्छन् यी दुईटा पार्टीहरू होइन। तर त्यो 7 बुँदे सहमति कहाँ छ अहिलेसम्म कसैले थाहा पाएको छैन।
संसदमा जे होस् साउन 6 गते चाहिँ उहाँले अलिकति बाहिर त ल्याउनु भएको थियो, भएको अघिल्लो दिन एउटा आएको थियो, पछिल्लो दिन एउटा आएको थियो, तर पछि अर्को आएको थियो।
होइन, त्यसले पुग्दैन। आज एउटाले 7 बुँदाको एउटा व्याख्या गर्छ, अर्को दिन अर्को व्याख्या गर्छ, तेस्रो दिन अर्को व्याख्या गर्छ। त्यस्ता 7 बुँदे हामी मान्दैन। 7 बुँदे हस्ताक्षर गरेको भनेको छ नि त, त्यो हस्ताक्षर कपी खोइ त 3 करोड नेपालीले त पाएन त, पाएन, त्यो अहिलेसम्म पाएको छैन। त्यस कारणले उहाँलाई सम्भवतः त्यो हस्ताक्षर गर्नुभयो होला, 2-4 दिन पछाडि त्यही देखाउन पनि लाज भयो होला होइन, त्यो कारणले गर्दा पनि देखाउन सक्नु भएको छैन। अनि जे कमिटमेन्ट जस्तो संविधान संशोधन गर्छौँ भन्नुभयो होइन, संविधान संशोधन गर्ने कुनै हुती पनि छैन, त्यो आँट पनि छैन, त्यो सम्भावना पनि छैन होइन।
त्यो कतै देखिया छैन।
त्यो उनीहरू दुईटाले चाहने बित्तिकै कुनै संविधान संशोधन हुनेवाला त छैन नेपालमा त होइन। अनि आफ्नो शक्ति कति छ, कति ह्याउ हुती कति छ, त्यो पनि क्यालकुलेसन नगरिकन भ्वाक भ्वाक बोल्ने बेलामा बोलिहाल्नु है। अब त्यो ताकत छैन है। अनि कोही 87मा गर्ने भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्, यस्तो खालको कुरा चाहिँ जनतालाई ढाँट्ने कुरा भयो कि यो। अनि यो दोस्रो कुरा। अब तेस्रो कुरा भनेको उहाँहरूको पर्फर्मेन्स। अब पर्फर्मेन्समा चाहिँ एकपछि अर्को पोहोर पनि नीति कार्यक्रम आएकै हो, बजेट आएकै हो। अब यसपालि चाहिँ अलिक सचिएर आउँछ कि, अलि देश जनता राष्ट्रलाई छुने खालको नीति कार्यक्रम आउँछ कि, बजेट आउँछ कि भन्ने अपेक्षा थियो मेरो चाहिँ है, अपेक्षा थियो। अब आम जनताको पनि त्यही अपेक्षा रहेछ। तर बजेट के अरे नीति कार्यक्रम आयो उही रेटोरिक, अनि बजेट आयो उही दोहोरिएको कुराहरू मात्रै छ, नयाँ कुरा केही पनि छैन। त त्यसो भएको हुनाले देश चाहिँ नि एउटा यथास्थितिबाट गुज्रिरहेको छ। यथास्थितिमा भनेको निरन्तर सङ्कट बढ्दो छ, मूल्य वृद्धि भइरहेको छ, जनताको क्रय शक्ति घटिरहेको छ होइन। अनि एउटा चाहिँ नि यो देशमा चाहिँ नि सुशासन होइन, निरन्तर भ्रष्टाचारका एकपछि अर्को काण्ड भएको भएकै छन्, देखा परेको देखा परेको।
मेरो सवाल कहाँनिर हो भने भोलि 52 जना पदाधिकारीहरूको नियुक्ति सदर हुँदै गर्दा त्यस्तै खालको सिनारियो चाहिँ फेरि आउला कि, वा त यो त नजिर बन्छ, संवैधानिक इजलासको कुरा त नजिर बन्छ भोलि, वा होइन भने यो बिचमै चाहिँ भताभुङ्ग हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
हो, त्यो सम्भावना छ। मैले यो भन्दै म त्यो ठाउँमा आउँदै थिएँ। माने न्यायिक क्षेत्रमा पनि जुन हिसाबले चाहिँ नि हामीले नियुक्तिको प्रक्रियालाई अपनाउनु पर्थ्यो, त्यो नियुक्तिको जे मापदण्ड बनाइनु पर्थ्यो, त्यो मापदण्ड र प्रक्रियालाई बिल्कुलै नअपनाएर मेरा मान्छे को हुन्, कसलाई नियुक्ति गर्दाखेरि म चाहिँ यो सत्तामा टिक्छु अथवा मैले भनेको फलिफापहरू म प्राप्त गर्छु भन्ने हिसाबले चाहिँ नि मानिसहरूलाई नियुक्ति गर्ने प्रक्रिया पनि अगाडि बढेर गयो। त्यही प्रक्रियाको फल हो यो 52 जनाको कुरा, होइन। अब अदालतमा पनि अब छलफल गर्दै जाँदाखेरि अब जुन हिसाबले अस्ति अल्पमत बहुमत, त्यसमाथि प्रधान न्यायाधीश नै चाहिँ के अरे अल्पमत परेर भएको निर्णय चाहिँ सायद यो दुर्लभ निर्णय नै होला यो, होइन, न्यायालयको उसमा।
अल्पमत पर्नु हो।
र त्यो प्रकारको निर्णयहरू उहाँले गर्न पुग्नुभयो।
यसले त संविधानलाई कमजोर बनायो, यो त नजिर बस्यो होइन।
हो, बिल्कुल बिल्कुल। अब यसले पनि एउटा अब के अरे प्रधान न्यायाधीशलाई पनि बाइपास गरेर विविध ढङ्गले निर्णय गर्न सकिन्छ भन्ने एउटा नजिर त आयो यसले त, है। त्यो नजिरले गर्दा प्रधान न्यायाधीशको भूमिकामा पनि प्रश्न आयो, न्यायालय सिँगैमा प्रश्न आयो, होइन। त यसले चाहिँ नि हाम्रो न्यायिक क्षेत्र पनि कमजोर बनाउने कुराहरू हुन थालेपछि राज्य कमजोर हुँदै जान्छ यसले, र राज्य कमजोर हुने
भोलि यो घटना नहोला नदोहोरिएला भन्न सकिँदैन।
सकिँदैन नि।
सत्ता पावर पदमा पुगेको जोसुकैलाई पनि त्यो आसक्ति आउन सक्छ होइन।
ओहो, बिल्कुलै आउन सक्छ र त्यसले चाहिँ कहिलेकाहीँ राष्ट्रको हितमाथि नै असर पार्न सक्ने स्थिति समेत हुन सक्छ नि। किनभने अदालतमा आउने मुद्दाहरू त कस्तो छ भने धेरैजसो मुद्दाहरू चाहिँ त्यहाँबाट निर्णय हुने थालेको छ नि त। पोलिटिकल पार्टीहरूले बसेर छलफल गरेर टुङ्गो गर्नुपर्ने विषय चाहिँ नि मुद्दाको रूप लिएर अनि सर्वोच्च अदालतले फैसला गरिदिनु परेको छ नि त। हो, त्यसो भएको हुनाले कतिपय चाहिँ अब राजनीतिक मुद्दा हुनसक्छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको विषयहरू पनि त्यसरी टुङ्ग्याउनु पर्ने दिन आउने हो कि, र त्यहाँ पनि यस्तै अल्पमत बहुमत भएर चाहिँ यस्ता निर्णय हुनु पुग्ने र ठुलो राष्ट्रघातको हुने हो कि, यी सब चिजहरूको बारेमा अहिलेदेखि नै नेपाली जनताले सोच्नुपर्ने अवस्था छ। र यो समग्र यो सिस्टममा नै रिफर्म नगरिकन हुँदै हुँदैन। सिस्टममा भयङ्कर त्रुटिहरू देखा पर्न थालेका छन् र त्यो त्रुटिको नायक चाहिँ अब अहिलेका नेताहरू हुन्।
अब हामी अन्तिमतिर छौँ। तपाईँलाई प्रधानमन्त्री केपी शर्मा ओलीसँग पछिल्लो समय अनौपचारिक रूपमा वैयक्तिक हिसाबले त्यस्तो भेटघाट भएको छ कि छैन उहाँसँग कुराकानी?
निकै दिन भयो। अस्ति उहाँ अब चीन जानुभन्दा अगाडि अघिल्लो एक दुई दिन अगाडि मेरो भेट भएको थियो।
वैयक्तिक अनौपचारिक गफगाफमा
माने अनौपचारिक के भनौँ न, औपचारिकै हो। उहाँले चाहिँ अब सुझाव माग्नु भएको थियो, चीनमा जाँदाखेरि के गर्ने भन्ने सन्दर्भमा, त्यो बारेमा मैले सुझाव।
बालुवाटारमा गएर नितान्त single single one to one भेट धेरै भयो होइन, त्यो त्यस्तो नभएको।
सिंहदरबारमा त्यस्तो छैन। सिंहदरबारमा मेरो भेट भएको हो त्यति बेला पछि एउटा, अनि अलि त्यसभन्दा पछि अर्को एउटा भेटघाटमा त्यो होटलमा के अरे त्यो
औपचारिक भेटघाट त हुने नै भए, अनौपचारिक चाहिँ त्यस्तो छ।
होटलमा अर्को यस्तै प्रोग्राममा भेट भएको थियो। यस्तै यस्तै हो।
र अब अन्तमा तपाईँका पार्टीबाट वा नेकपा एकीकृत समाजवादीबाट दल विभाजन सम्बन्धीको अध्यादेश आउन साथ केही नेताहरू, केही सांसदहरू बुर्कुसी मारेर पार्टी फोडेर हिँड्दैछन् भन्ने कुरा त ओपन सेक्रेट नै छ। कतिपय व्यक्तिहरूका चाहिँ नामै बाहिर आएका छन् र उनीहरूले चाहिँ त्यो खल्तीमा बोकेर हिँडेका छन्। अब यसरी पार्टीको धरातल, पार्टीको जग, पार्टीको अस्तित्व कहाँ पुग्छ?
अब पहिलो कुरा चाहिँ त्यस्तो अध्यादेश आउँछ कि आउँदैन, यो आफैमा एउटा क्यालकुलेसनको कुरा हो। अनि त्यो अध्यादेशले आएर हाम्रो पार्टीलाई चाहिँ चिरा पार्ने काम गर्छ भने त्यो त एउटा तलवार जस्तै हो नि, पार्टीलाई चिरा पार्ने भनेपछि त्यो तलवारले हाम्रो पार्टीलाई मात्रै पार्दैन होला, अरूलाई पनि पार्न सक्छ होला।
हो,
त्यो
अरूमा त त्यस्तो छैन होला अहिले तत्काल।
अरूमा चाहिँ म त बढ्ता देखिरहेको छु।
कुन कुनमा?
तपाईँले के देखेर यो प्रश्न गर्नुभएको हो?
कङ्ग्रेसमा, माओवादीमा भन्न खोज्नुभयो होला तपाईँले, तर त्यो चाहिँ अलि रियर मात्रामा छन् त्यसरी विखण्डन।
तर विभिन्नै पार्टीमा छ,
माओवादी हुन कङ्ग्रेसमा त अलि अलि रियर छ।
विभिन्न पार्टीमा छ। अब त्यो तलवार स्वयं एमाले भित्रै पो फर्किने हो कि केही भन्न सकिँदैन। त्यसो हुनाले जसले तलवार बनाउँछ नि, एटम बम बनाउने फर्मुला विकास गर्दाखेरि जसले विकास गर्नु जुन वैज्ञानिकले, उसले भन्नुभएको छ कि यो एउटा ठुलो सिर्जना पनि हो, यो भयङ्कर ठुलो विध्वंसको सुरुवात पनि हो।
त्यही पड्केर बनाउने मान्छे नै जान सक्छ।
मैले हो यसमा भयानक ठुलो एउटा विध्वंस पनि हुनसक्छ भनेका थिए, होइन? यस्तै हो, तलवार बनाउनेले त्यो तलवार चाहिँ नि आफ्नै थाप्लामा पनि बज्रिन्छ भन्ने बुझेरै बनाउँछन् होला बनाउँदाखेरि। त्यसो हुनाले बनाउनुभन्दा अगाडि एकपटक 7 चोटि सोच्नु राम्रो, जसले बनाउँदैछ नि 7 चोटि सोच्नु राम्रो, त्यो आफ्नै थाप्लामा नबज्रियोस्। म त्यति मात्रै भन्छु त्यसबारे। हाम्रोमा चाहिँ केही भन्नेवाला छैन।
एउटा अनौपचारिक मात्रै प्रश्न, यो तपाईँहरू विद्यादेवी भण्डारीलाई चाहिँ अघि सारेर एउटा सामूहिक रूपको एउटा समीकरण बनाएर शेखर कोइरालालाई चाहिँ प्रधानमन्त्री बनाउनका लागि लाग्नु भएको थियो होइन? बाहिर बाहिरबाट प्रचण्डजीहरू, झलनाथजीहरू, माधव कुमार नेपालजीहरू होइन, वामदेवजीहरू, त्यो हल्ला व्यापक थियो बजारमा,
यस्तै कुराहरूको आतङ्कले आतङ्कित भएर अनि विद्यादेवी भण्डारीको त्यो सदस्यता चाहिँ बन्द गरे हो कि क्या हो?
व्यापक चर्चा थियो। शेखर कोइरालाजी प्रधानमन्त्री बन्नका लागि एकदमै आशासित हुनुहुन्थ्यो।
त्यही त। अनि मैले देखेँ शेखर र विद्या भण्डारीको भेटघाट भयो, शेखर र प्रचण्डको बिचमा नै भेटघाट भयो, मैले देखेँ त्यो, सुने होइन।
हो।
यी गतिविधिहरू विविध ढङ्गले भएकै हुन्। तर अब त्यसबाट चाहिँ को बढी आतङ्कित भएछ भन्ने कुरामा अब अहिले तपाईँले भनिरहँदाखेरि त्यो अनुमान गर्न सकिने स्थिति आयो होइन। यस्ता यी ससाना घटनाहरूबाट आतङ्कित हुने व्यक्तिहरूबाट अलि यो देशलाई समग्रतामा हेर्ने, अलि ठुलो छाती बनाएर हेर्ने, फराकिलो दृष्टिकोण बनाएर हेर्ने, त्यो खालको एउटा भिजन बनाएर देशलाई विकास, निर्माण, रूपान्तरण आदितर्फ लाने काम हुँदैन। यो झिँगे पित्त र कुखुरे छातीको कुरा हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सरलाई।
धन्यवाद तपाईँलाई पनि, मलाई आज जति अवसर दिनुभयो, thank you very much.
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, पछिल्लो समय उठेका केही प्रश्नहरूका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।